भदौ 23 र 24 गते भएको आन्दोलनमा मृत्युवरण गर्ने मृत्यु शहीदहरूको जिम्मा भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली उर्फ केपी ओली, गृहमन्त्री रमेश लेखक, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ उहाँहरूले जिम्मा लगेर उहाँहरूलाई सरकारले कटघरामा, कानुनी कटघरामा ल्याएर आजीवन जेल अथवा सरकार बमोजिम जन्मकैदको व्यवस्था गरियोस्। त्यो भन्दैमा तपाईँहरूले मेरो पार्टी एमालेलाई जेल हाल्यो, काङ्ग्रेसलाई जेल हाल्यो, त्यो होइन। रमेश लेखक काङ्ग्रेसको थियो होला, पार्टीको थियो होला, तर ऊ रमेश लेखक काङ्ग्रेसको मात्रै हो र होइन, 3 करोड जनताको होइन त ऊ गृहमन्त्री हो नि। अनि यो केपी शर्मा ओली अनि के प्रधानमन्त्री एमालेको मात्रै हो, 6 लाख कति सदस्य त उसको मात्रै हो होइन नि त, 3 करोड जनताको हो नि त। त्यो भएर 3 करोड जनताले अहिले पार्टीलाई लाल छाना लायो होइन के, जे होस् पार्टी विरुद्ध पनि किराहरू थिए, यिनीहरूलाई धपाए। बरु तपाईँहरू अब के भन्छ भने दलबाट आउनुहुन्छ होला है, हाम्रो देश दलबाट आउँछ नआउने कुरा पनि होइन, दलले गर्दा नै आजसम्म हामी स्वतन्त्र भएर प्रत्येक दलहरूको उत्तिकै भूमिका छ है। अहिले हामीले 2 दिनमा जति गऱ्यौँ नि, तर तिनी दलहरूले कति 10 वर्ष 12 वर्ष लगाएर हामीले स्वतन्त्रपूर्वक बोल्न पाउने, स्वतन्त्रपूर्वक आवाज उठाउन पाउने व्यवस्था गरिदिनु भएको थियो। त्यो तरिकाले चाहिँ म पनि दलहरूप्रति एकदम सल्युट प्रकट गर्दछु 3 करोड नेपाली जनताको तर्फबाट। कोही पनि पार्टीका कार्यकर्ताहरू सबै झोले छैनन्। यो भन्दैमा फेरि तपाईँहरूले यो नभन्नुहोस् यो पनि पार्टीको झोले हो। मेरो कुनै, म भनेको एउटा सिभिल इन्जिनियर हो, सेवाको तयारी गरेर बसिरहेको मान्छे आन्दोलनमा आउने देशको बारेमा सोच्ने स्थिति कसले बनायो? यो सरकारले बनाएको होइन त। यो कुरो 3 करोड नेपाली जनताले बुझिदिनु पर्यो कि नै? बुझ्नु पर्यो। त्यो चाहिँ कानुनी कटघरामा यो 3 जना है माथि जो पनि पदमा थिए यिनीहरूलाई सरकारले ल्याएर यिनीहरूलाई जेल चलान गरियोस्। म तपाईँहरूलाई चाहिँ सबै भन्छु है, जेन्जी आन्दोलनमा जेन्जीहरूलाई हतियार बनाएर देशको सरकारी संरचना ध्वस्त पार्ने प्लान बनाउने र गर्नेहरूलाई कानुनी कटघरामा ल्याइयोस्। है, जेन्जीहरूलाई हतियार बनाएको छ। मैले भने संसद भवनको माथि गेटमा गएर कसैले पनि ढुङ्गा मुढा नगरिदिनु होला, हात हतियार नउठाइदिनु होला, झन्डा यस्तो गर्दै गर्दा तल कोही 40 कटेका है, कोही पुरै दारी फुलेका, कोही ट्याटु हानेका, 30 कटेका आउनुभएको छ, ढुङ्गा बुढाङ कि बुढाङ हानिदिनु भएको छ। उहाँहरूलाई त पार्टीले खटाएको हो नि त होइन, पार्टीले खटाएको रहेछ भन्नु अहिले बुझियो। त्यो पनि गर्नु पर्यो, सबैलाई कानुनी कटघरामा ल्याउनु पर्यो तपाईँहरूले। अब भन्ने नयाँ सरकारमा जेन्जीको उपस्थिति भन्दा पनि है, किनकि एउटा कुरो म भनिदिन्छु, अब आउने नयाँ सरकारले जेन्जीको पनि उपस्थिति हुनुपर्छ अरे भनेको छ। ल एउटा कुरो भनौँ, जेन्जीबाट एक दुईजना दुई तिनजना उपस्थिति हुनु होला, भोलि भने जेन्जीका साथीहरू भित्रका पार्टीसँग मिलेर धोका दिनु भने त जेन्जीको सकियो त, लाइफ टाइम जेन्जी सकिन्छ। बरु त्यो भन्दा पनि जेन्जीसँग कस्तो सङ्गठन गर्नु पर्यो भने सरकारले जेन्जीले यति कोहीले भ्रष्टाचार गर्छ, दलाल गर्छ, घुसखोरी गर्छ भने जेन्जीले निलम्बित हान्यो भने जेन्जी सङ्गठन सरकारले यस्तो बनाइदिनु पर्यो, अख्तियारले होइन, जेन्जीले निलम्बित हान्यो भने त्यो कुनै पनि पार्टीमा, कुनै पनि पदमा, कुनै पनि संस्थामा रहन नपाउने गरी निलम्बित हान्नको लागि प्रत्येक स्थानीय तहमा, प्रत्येक प्रदेशमा, प्रत्येक केन्द्रीय स्तरमा चाहिँ सङ्गठनको लागि सरकारले चाहिँ पहल गरिदिनु पर्यो है, मुख्य कुरो। होइन भने त अहिले हामी जेन्जीबाट 3 जना छानेर पठाउँला, माथि गएर उहाँहरू फेरि पार्टीमा बिग्नुभयो, पैसामा बिग्नु भने त सकियो त। त्यो भएर बरु 77वटै जिल्लामा जेन्जीहरू प्रत्येक ठाउँमा सङ्गठन भयो भने जसले घुसखोर गर्छ, भ्रष्टाचार गर्छ, त्यसलाई त हामीले ठाउँको ठाउँ नगाड हान्न सक्यौँ नि, त्यो त सरकारले स्वीकार्नु पर्यो नि, ठाउँको ठाउँ नगाड हान्ने कुरा होइन र। अर्को कुरा है, गाउँ गाउँमा गएर गठबन्धन गर्ने, सरकार बनाउने, जनता झुक्काउने। अब गठबन्धन सरकार हामीलाई मान्ने हुनै छैन, गठबन्धन सरकार हामीलाई चाहिँदैन। जनताले स्वस्फूर्त आफ्नो भोटले, आफ्नो यो औँलो छ नि, यो औँलाले जसलाई भोट हालेर प्रत्यक्ष ल्याउँछ नि त्यही मात्रै मान्ने हुन्छ। यदि त्यो प्रत्यक्ष आएकोले पनि जनतामाथि घात गर्छ भने त्यसको छाला काट्नु पनि जेन्जी फेरि आउँछ, जेन्जी फेरि आउँछ है। सबै तपाईँहरूले सबैले याद गर्नु होला, हामीलाई गठबन्धन सरकार चाहिँदै चाहिँदैन। र अरू मागहरू पनि अब बिस्तारै जेन्जीका साथीहरू सबै एकजुट भएर उठाउनु होला। र म प्लिज तपाईँहरूलाई हात जोडेर भन्छु जेन्जीका साथीहरूलाई, तपाईँहरू पदको लोभमा कोही पनि नहिँडिदिनुहोस्। यदि तपाईँहरूलाई पद धारण गरेर आउने मन छ भने देशमा शान्ति वातावरण गरौँ र तपाईँहरू जुनसुकै पार्टीबाट भएर आउनुहोस्, केही छैन, तर देश बनाउने तरिकाले आउनुहोस्। र अबको 84मा हुने चुनाव हो कि 6 महिनापछि हुने चुनाव छ नि, त्यो चुनावमा हामीले गरेको रगत पसिना रगत बगाएको पसिना यो योगदान गरेको पुराना अनुहारहरू स्थानीय तहदेखि केन्द्रीय तहसम्म पुराना अनुहारहरू कसै पनि देख्न नपरोस्, कोही नेताको पनि पुरानो अनुहार कसैले देख्न नपरोस्। नयाँ युवाहरू आउनुहोस्, सङ्गठन बनाएर आउनुहोस्। यदि नयाँ युवाहरूले पनि त्यस्तो गर्नुहुन्छ भने त्यसको लागि जेन्जी सङ्गठन बनाउन जरुरत छ र तपाईँहरू पनि उठ्नुपर्छ, तपाईँहरू पनि हुनुपर्छ, तपाईँहरूले पनि आवाज उठाइदिनुपर्छ। र मैले भनिसकेँ, म चाहिँ फर्स्ट त्यो दिनको फर्स्ट पहिलो दिनको।
सबैभन्दा फर्स्ट प्यासेन्ट हो है। म चाहिँ घाइते हुने, यहाँ पनि ढुङ्गाले लाग्यो, खुट्टामा पनि लाग्यो है, ढलेँ म पनि। अनि म रुँदै, मैले कस्तो गरेँ, रुँदै के रुँदै, अब त सकियो जिन्दगी, केही छैन, मर्न आएको रहेछ। रुँदै मैले बुवा मम्मीलाई सबैलाई सम्झेर भिडियो बनाएँ, भिडियो पोस्ट गरेँ, टिकटकमा पोस्ट गरेर थिएँ। त्यस्तो भिडियोहरू त सब टिकटक एकाउन्ट नै ब्यान हानिदिएको छ। किन हान्यो भने अहिले एउटा कुरा सुन्नमा आएको छ है, हामीले जति पनि सकारात्मक पोस्टहरू गरिरहेका छौँ नि सामाजिक सञ्जालमा, यो चाहिँ पार्टीका को को यो IT इन्जिनियरहरूले सबै हटाइदिने अनि पार्टीका मात्रै देखाएर होइन, पार्टीका पोस्टहरू मात्रै सोसियल मिडियामा देखाएर जनतालाई भ्रमित, जनतालाई त्रसित बनाइरहेको छ भन्ने सुन्नमा आएको छ। र प्लिज तपाईँहरू पार्टीका IT इन्जिनियरहरू, तपाईँहरूको पनि देश हो के यो, तपाईँ हाम्रो देश होइन, तपाईँ हामी भए पो हाम्रो देश होला त, त्यो सोच्नु पर्यो। प्लिज तपाईँहरू त्यो तरिकाले आउनु पर्यो। र मैले अन्तिमचोटि पनि भन्छु, प्लिज जेन्जीले भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेकै हो र यो पार्टीका विरुद्धमा कहिले आन्दोलन गरेन। र पार्टी विरुद्ध पनि राम्रो सक्षम नेतृत्व यो देश बनाउने मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूको अवसर पनि गुमेको होला कतिपयको होइन। अब मैले त्यो अनुसार त्यही भन्न चाहेँ। र अन्तिममा सबैजनाले म सरकारलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले प्लिज वास्तविक जेन्जी पहिचान गरेर सुरक्षाको लागि एउटा प्रेस विज्ञप्ति निकालिदिनु भयो भने गाउँ गाउँमा जेन्जीलाई जाने एउटा वातावरण हुन्छ। उनीहरूले हामी सङ्गठन गर्न जाने होइन है, फेरि हामी गाउँ गाउँमा दसैँ तिहार मान्न जाने वातावरण, किनकि गाउँ गाउँमा कार्यकर्ताहरू पुरै भेला भएर फलानाको छोरो त्यहाँ गएको थियो अरे है, फलानाको छोरी त्यहाँ गएको थियो अरे, छोड्न हुन्न अरे है भन्ने कुरा आइरहेको छ नि त। प्लिज तपाईँहरूको देश हो, हामी तपाईँहरूकै छोराछोरी हो, तपाईँहरूकै चेलाचेली हो। मार्ने, बचाउने, काट्ने, गाड्ने सबै हजुरहरूको हातमा छ होइन। त्यो भएर म सम्पूर्ण 84वटा कति 84 85 कति पार्टी दल हुनुहुन्छ है, उहाँहरू तपाईँहरू सबै हाम्रो देश हो कि हामी यो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको देशमा कसैले पनि कसैलाई मार्ने काम नगरौँ। हाम्रो गौतम बुद्धको देश हो। र मैले अर्को के प्लान पनि बनाएको थिएँ भने अब यति नै हत्या हिंसा लास्टै हुन लाग्यो भने अब लास्टमा गौतम बुद्धको पोस्टर निकालेर शान्ति शान्ति भनेर हिँड्नु बाहेक अरू विकल्प छैन भन्ने सोचेको थिएँ। जस दोस्रो दिनमा सबै उ भयो, राजीनामाहरू दिनुभयो, त्यसको लागि जस हामी सफल भयौँ, त्यसको लागि खुसी लाग्यो भन्दै म बिदा हुन चाहेँ। तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद। Okay, thank you.
एउटा प्रश्न तपाईँलाई, एउटा प्रश्न, जस्तै पहिलो दिनको घटना हेर्ने भने सोसल मिडियामा तपाईँ पनि भाइरल हुनुहुन्छ, तपाईँको त तस्बिरहरू पनि आइरहेको छ होइन।
हजुर
अहिले सोसल मिडियामा के कुरा चलिरहेको छ भने 600 जना जेनजेडहरू चाहिँ सशस्त्र रूपमा चाहिँ हतियार बोकेर चाहिँ हिँडेको छ भनेर यो एक खालको अफवाह फैलेको, यो अफवाह मात्रै हो कि रियल हो, के हो?
हो, यो कुरालाई प्लिज तपाईँ अभिभावकहरूले बुझिदिन जरुरत छ कि हामी कपी र कलम लिएर देश बनाउन हिँडेका, लोकसेवा तयारी गर्न हिँडेका मान्छेहरू हामी सडकमा आउनुपर्ने थियो र देशले राम्रो गर्दा भए हामीले त्यो दिन पनि कपी र कलम बाहेक, कपी कलम र नेपालको झन्डा बाहेक अरू हामीले केही थिएन। यदि त्यस्तो गरेर कोही आउनुभएको थियो भने त्यो जेन्जी हुनै सक्दैन, त्यो जेन्जी हुँदा पनि होइन।
तर जस्तै छ नि तपाईँको पुलिस आर्मी सबैको खोसेको बन्दुक, आर्मीको होइन होइन, पुलिस र सशस्त्रको खोसेको बन्दुक बोकेको छ्यापछ्याप्ती छ नि सोसल मिडिया हामीले हेर्न सक्छौँ। कतिपय त फिर्ता गरेको छ, कतिपय चाहिँ फिर्ता न 600 जना भन्ने चाहिँ अन्दाजी 600 जना चाहिँ जेनजेडहरूसँग हतियार छ भनेको यो कुरा चाहिँ के हो खासमा?
यो चाहिँ अब के हो भने उहाँहरूले आफ्नो ज्यान बचाउनको लागि गोली खाने क्रममा कसैले खोज्न सक्नुहुन्छ है। त्यो त म के भन्छु भने त्यहाँ कोही पार्टीको कार्यकर्ता जाओस् चाहे त्यो जेन्जी जाओस् है, यदि बन्दुकको नाल आएर लाग्यो भने त सकियो त है, उसले खोसेर चाहिँ आफ्नो सुरक्षित गरे हुनसक्छ है। पार्टीको कार्यकर्ता होस् या जेन्जी होस् जो होस्, उसले आफ्नो सुरक्षाको लागि बन्दुक खोसे होला होइन, हतियार खोसे होला। म के भन्छु भने सम्पूर्णलाई तपाईँहरूले प्लिज त्यस्तो छ भने सरकार हाम्रै हो, देश हाम्रै हो, हात हतियार हाम्रै हुन्। तपाईँहरूले त्यो सुरु सुरु गएर प्लिज प्रहरी कार्यालयमा तपाईँहरूले बुझाइदिनु होला, किनकि हामी देशको, हामी यस्तो कि विश्वमा शान्तिको अग्रदूत भनेर चिनिएको गौतम बुद्धको देशको मान्छे हो के। तपाईँ हामीलाई काटमार हत्या हिंसा गर्नै आउँदैन के, होइन, गर्न आउँदैन। तर बाहिरदेखि बिचौलियाहरूले गरे नि त, गरेन नि त, बाहिरका बिचौलियाहरूले गरे। त्यसको लागि सबैले अब यहाँ विरोध गर्नु पर्यो नि त होइन र, कानुनी कटघरामा ल्याउनु पर्यो। र देश बनाउन सक्ने एउटा देशलाई सहयोग गर्ने देशको जनता हुन्छ नि, देशको जनता सर्वसाधारण जनता सरी जिउने एउटा अधिकार सरकारले दिन्छ। र उहाँहरूलाई पनि के थाहा होस् भने उहाँहरूका छोराछोरीलाई नेपालमा मगाइसकेपछि उहाँहरूलाई पनि जागिर खोज्दै भौतारिन परोस् न। हामीले जसरी नेताहरूका छोराछोरीलाई पनि जागिर खोज्दै हजुर हजुर भन्दै भौतारिन परोस् न, त्यो माहौल चाहिँ सरकारले बनाउनु पर्यो। प्रत्येक नेताका छोराछोरीलाई देशमा ल्याउनु पर्यो। यो देशमा ल्याएर उनीहरूको सबै सम्पत्ति सरकारको नाममा बनाएर सर्वसाधारण जनता छोरी उनीहरूलाई पनि जिउने र उनीहरूलाई बरु सकेसम्म सरकारले रोजगार दिन्छ, केही छैन होइन। न त भने तपाईँहरू पनि खोज्दै हिँड्ने देशको पीडा के हो? अनि हामी के, हामी जेन्जीहरूको मात्रै हो, तपाईँहरूको नेताका छोराछोरीको देश बनाउनु हो होइन। तपाईँहरूका बाबु आमाले त गलत गर्नुभयो, तपाईँहरूले देशको लागि नसोच्ने भन्नुहुन्छ, तपाईँहरूका बाबुले थुपारेका धन सम्पत्तिले तपाईँहरूले बाहिर मोज मस्ती गर्दै हिँड्ने भन्ने हुन्छ र हुँदैन नि त। त्यो भएर सरकारले सबभन्दा पहिला चल असल सम्पत्ति सबै सरकारको नाममा गरोस् र बाहिर भएका नेताका छोराछोरीलाई नेपालमा मगाइयोस् र नेपालमा मगाएर तिनीहरूलाई सर्वसाधारण जनतासरी जीवन निर्वाह गर्ने एउटा अवसर त्यो गराइयोस् र उनीहरूलाई पनि देशमा जनताले कसरी शास्ति भोगिरहेका रहेछन् त भन्ने एउटा त्यो थाहा होस् है। एउटा पहिलो बुँदा यो। अनि अर्को दोस्रो बुँदा रहेको छ, यो 82 23 र भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनमा जतिजनाले ज्यान गुमाउनु भएको छ उहाँहरूलाई सरकारले शहीद घोषणा गरी परिवारलाई रोजगार व्यवस्थासँगै पेन्सनको व्यवस्था गरियोस् र क्षतिपूर्ति पनि उपलब्ध गराइयोस्। र अर्को कुरो, आन्दोलनमा घाइते भएकाहरूलाई उनीहरूको घाइते अवस्था अनुसार क्षतिपूर्तिसँगै निःशुल्क उपचार गर्ने व्यवस्था सरकारद्वारा गरियोस् है। र 3 नम्बरमा रहेको छ, यो सबै जेन्जी साथीहरू जति पनि म यो पदको प्लिज तपाईँहरू पदको लोभमा नहिँडिदिनुहोस् के। पदको लोभमा हिँड्नुभयो भने देश सकियो के छैन के। हाम्रो साझा फुलबारीको देश होइन, विभिन्न जात धर्म वर्ग लिङ्ग सबै समावेशित गरेर बसेको देश होइन। यो उथल पुथल हामीले बनाउँछ। प्लिज कसैले पनि यो यसको लोभै नगरिदिनुहोस्, पदको लोभ नगरिदिनुहोस्।
बाहिर निस्केका दिन के हुन्छ? हाराहारीमा 1 लाख निस्केको दिन यो हालत छ भने ती 50 लाख जेन्जी बाहिर निस्केको दिन के हुन्छ भन्ने कुराको हेक्का राखियोस्। त्यो जेन्जी म मात्रै होइन, तपाईँको घरमा छ, तपाईँको घरमा छ, साराको घरमा छ। त्यसैले त्यो कुराको पनि मनन गरियोस् भन्न चाहन्छु। र अहिले जेन्जी पुस्तामाथि यो राजनैतिक आन्दोलन थियो, यो राजनैतिक आन्दोलन थियो, यहाँ भएको अन्तर्विरोध, सामाजिक र राजनैतिक अन्तर्विरोधको आन्दोलन थियो। त्यसको विरुद्ध, सत्ताको शोषणको विरुद्ध जेन्जी पुस्ताले गरेको आन्दोलन थियो। तर त्यो आन्दोलनलाई देखाएर के गर्न खोजिन्छ भने यहाँ अपराधीकरण गर्न खोजिन्छ। यहाँ हाम्रा 72 जनाभन्दा धेरै हाम्रा दाजुभाइहरूले, हाम्रो साथीहरूले ज्यान गुमाएका छन्। त्यसको वास्ता हिसाब किताब कसैलाई छैन। यहाँ हाम्रो तपाईँको हजारौँ 1200-1500 हाम्रो घाइते योद्धा साथीहरू आज पनि हस्पिटलमा मरणासन्न अवस्थामा छ। त्यसको अवस्था कसैले वास्ता व्यस्त छैन। तर यहाँनिर आन्दोलनको क्रममा कसैले घुसपैठ गर्दा एउटा दल लगाइन्छ भने मुख्य कुरा त्यो बनाइन्छ। यो ठिक हो? त्यसो हुन्थ्यो भने शासनमा नेपाली काङ्ग्रेसले प्लेन हाइज्याक कुरा के त्यो अपराधीकरण थिएन? 62-63 सालमा तपाईँको 19 जना मारेको त्यो अपराधीकरण थिएन? 17,000 मान्छे मरेको त्यो अपराधीकरण थिएन? 46 सालमा झापा विद्रोहमा त्यो अपराधीकरण थिएन? त्यसैले यो कुरा नबुझियोस् कि जेन्जीहरू अल्लारे छन्, अपरिपक्व छन् भन्ने कुरा कसैले पनि नबुझियोस् भन्न चाहन्छु। त्यसैले हामीले यो भन्दै गर्दा त्यो आन्दोलन अपराधीकरण थियो भने होइन, त्यो आन्दोलन पनि राजनीतिकरण थियो, यो आन्दोलन पनि राजनैतिक दिशामा छ, राजनीतिकरणको आन्दोलन छ, यो राजनैतिक मुद्दाको आन्दोलन छ। के भ्रष्टाचारको आन्दोलन यो अपराधीकरणको आन्दोलन हो? होइन, होइन, यो कुनै पनि मानेमा होइन। यो संसारभरको मुद्दा हो, यो हामीले पनि उठाएका हौँ। त्यसर्थमा जेन्जी पुस्तामाथि जो खालको अपराधीकरण, यो आन्दोलनमाथि अपराधीकरण गर्ने दुस्साहस यो राज्यले र केही हुलजत्ता र केही समूहले गर्न खोजिया छ, खबरदार, खबरदार, हामी त्यो भन्न चाहन्छौँ। कृपया त्यो दुस्साहस नगरियोस्। जेन्जीहरू एक ठाउँमा छ। र अर्को हिजो सुदन गुरुङ लगायत हाम्रा साथीहरूसँग जो खालको व्यवहार भयो त्यो हामी यहीँबाट घोर आपत्ति र निन्दा गर्न चाहन्छौँ। त्यो घोर भर्त्सना योग्य छ। खैर व्यक्तिगत रूपमा कसको के होला, हामी आन्तरिक रूपमा बसेर मिलाउनेछौँ। हरेकका व्यक्तिका कोही पनि यहाँ दुधले नुहाएको हुन्नन्, कोही पनि यहाँ शुद्ध हुन्नन्, मान्छे हुन्, मान्छेका कमजोरीहरू हुन्छन्। ती कुराहरू हामी आन्तरिक कमिटीभित्र मिलाउने प्रक्रियामा छौँ, देशैभरको साथीहरूसँग छलफल गरिरहेका छौँ। तर तिनै कुरालाई देखाएर यो आन्दोलन परिचालित थियो, यो आन्दोलन विभाजित छ, यो आन्दोलन शक्ति केन्द्रहरूको रखेल भयो भन्ने खालको जो खालको भाष्य निर्माण गर्न खोज्दैछ, खबरदार, यस्तो दुस्साहस नगरियोस्, यस्तो द्वन्द्व भड्काको काम नगरियोस्। प्रधानमन्त्रीले हिजो दिनुभएको स्टेटमेन्ट पनि फिर्ता लियोस् भन्न चाहन्छु। हाम्रा 72 जनाभन्दा सयौँ जनाको चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सहोदरको ज्यानको हिसाब नहुने, तर यहाँनिर कसले के चोर्याएको छ भन्ने हिसाब हुने? हिजो बैङ्क खोले होइन इतिहासमा, त्यो तपाईँहरूले खोज्नु पर्दैन, पत्रकार साथीहरूले खोज्नु पर्दैन। अनि आज आएर तपाईँहरू एउटा सामान्य थाल चोर्या भनेर तपाईँ गुडिया, यो माने हामीले गुडिया चोर्नुपर्छ भने होइन। आन्दोलनको भिडमा के हुन्छ, घुसपैठ हुन्छ त अलिअलि हुन्छ, त्यसलाई हामी सचेततापूर्वक खबरदारी गर्न खोजेका छौँ, गरिरहेका छौँ, गर्नुपर्छ, हामी लागिरहेछौँ। तर त्यसैलाई देखाएर यो सारा कुरा ठिक छैन भन्ने कुरा यो बेठिक छ। यो नेपाली जनताले स्वतःस्फूर्त रूपमा, यो नेपाली जनताले अझ जेन्जी पुस्ताले स्वतःस्फूर्त रूपमा उठाएको आन्दोलन थियो। यो यति मात्रै थिएन, यो आन्दोलन मात्रै नभएर यो राजनैतिक पुस्तान्तरणको विषय थियो, विषय हो होइन हो। त्यो भएकोले कृपया तपाईँ साथी पत्रकार साथीहरूलाई नै यो राजनैतिक पुस्तान्तरणको विषय हुँदै यो सामाजिक उत्पीडन, सामाजिक न्याय र सामाजिक उत्पीडनको अन्त्यको विषय छ।
त्यसैले यतापट्टि पनि प्रश्न गर्दिन म तपाईँ पत्रकार साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। र म अन्तिममा पत्रकार साथीहरूलाई एक दुईवटा मात्र केही प्रश्न छन् भने राखिदिन म अनुरोध गर्दछु।
जस्तै तपाईँहरूको छ नि अहिले सबैजना सबै ठाउँबाट अब यहाँ प्रेस मिटकै कुरा गर्ने भने आज मात्र यहाँ दुई तिन होइन दुई तिनपल्ट कार्यक्रम भइसक्यो है। अब हाम्रो प्रश्न चाहिँ के त कहाँनिर हो भन्दाखेरि चाहिँ तपाईँहरू यसमा केन्द्रीकृत हुने वातावरण चाहिँ के छ तपाईँहरूको प्लानिङ?
यस्तो छ, धन्यवाद पत्रकार साथीलाई। हामीले ठिक हो, तपाईँको प्रश्न एकदम जायज छ। तपाईँले के बुझिदिनुपर्छ भने यो कुनै सङ्गठित पार्टी र राजनैतिक दलले गरेको आन्दोलन थिएन। यो जेन्जी पुस्ताको आफ्नो स्वतःस्फूर्त, मेरो नेतृत्वमा मैले, अर्कोको नेतृत्वमा अर्कोले, अर्थात् स्वतःस्फूर्त रूपमा उठेको आन्दोलन थियो। जसर्थ यसलाई सङ्गठित हुन केही समय लाग्छ। हामी त्यो सङ्गठित गर्ने प्रयत्नमा छौँ र आज मात्रै हामीले, म यहाँनिर तपाईँहरूसँग बोल्दै गर्दा 154वटा जो समिति बनाएर देशैभरका साथीहरू मुभमेन्टमा हुनुहुन्थ्यो, प्रोटेस्टमा हुनुहुन्थ्यो, उहाँहरूलाई सङ्गठित गरेको छौँ र आवश्यक पर्दा हामी व्यक्तिगत रूपमा तपाईँले रिपोर्ट दिन्छौँ, तर कति दिन मिल्ने कति नमिल्ने त्यो आफ्नो ठाउँमा छ होइन। त्यो भएकोले यसको आन्दोलनको केन्द्रीकरण जेन्जी पुस्ताको एकता अपरिहार्य छ। हामी त्यो पहलमा लागेका छौँ, त्यसको निम्ति हामी निरन्तर लागिरहेछौँ र आजसम्म आइपुग्दाखेरि केही साथीहरू अझै पनि छुटपुटमा छौँ। हामी त्यसको निरन्तर प्रक्रियामा छौँ, एकता र सहकार्यका निम्ति हामी त्यसमा लागिपरेका छौँ।
धन्यवाद।
हामी आज निकै नै कठिन परिस्थिति र ऐतिहासिक मोडमा आइपुगेका छौँ। नेपाल राष्ट्र र नेपाली जनताले पुनः एउटा सङ्कल्प गरेर यो स्थिति, यो परिस्थिति र यो ऐतिहासिक समयमा पुनः आफ्नो नेपाली समाजको पाङ्ग्रालाई थप अगाडि बढाउने सङ्कल्प गरेर आज त्यसको नेतृत्व सारा जेन्जी पुस्ताले गरेर आज हामी यो सङ्क्रमणकालीन अवस्थामा र ऐतिहासिक अवस्थामा आइपुगेका छौँ। हामीलाई मात्रै नभएर सारा संसारलाई थाहा छ, नेपालमा जो जेन्जी पुस्ता भनेर परिभाषित गरेका छौँ, त्यो जेन्जी पुस्ताले स्वतःस्फूर्त रूपमा आफ्नो स्वविचारले, स्वविवेकले देशैभरिबाट यहाँ भएको भ्रष्टाचार, अनियमितता, कुशासन, बेथिति, विकृति र विसङ्गतिको विरुद्ध स्वतःस्फूर्त रूपमा लड्दै आएका थिए र योपल्ट पनि पुनः सङ्कल्प र अठोट गरेर लड्न सफल भएर आफ्नो एउटा खालको जित निश्चित गरेका छन्। त्यसैले त्यस सङ्कल्पमा आफूलाई अग्रजस्तामा, अग्र मोर्चामा हुमाएर शहादत दिनुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक नमन गर्दै सम्पूर्ण घाइते योद्धाहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण जेन्जी पुस्ताहरूप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। हामीले देख्छौँ, हामीले के भन्न आएका हौँ भने अहिले मुख्य कुरा हामीले जेन्जी पुस्ताले एक खालको उपलब्धि हासिल गरे तापनि त्यो उपलब्धि फेरि उल्ट्याउने काम भइरहेको छ। कतै न कतै ती अदृश्य शक्तिहरू लागिरहेका छन्। यहाँ हामीलाई आरोप लगाउने गर्छन् परिचालित आन्दोलन गरिन्छन् भनेर, तर हामीले परिचालित नभएर यो आन्दोलन यो सत्ता र नेपाली जनताको अन्तर्विरोधभित्र निस्किएको अन्तर्विरोध थियो, समस्या थियो। त्यो समस्याको विरुद्ध यहाँको जेन्जीले नेतृत्व गरेर त्यसको विरुद्ध लडे र त्यहाँ खेल्न चाहने शक्तिहरू हुन्छन्, त्यो खेल्ने ठाउँ हामीले दिएका छैनौँ र दिने छैनौँ। यो कुरा सम्पूर्ण साथीहरूले हेक्का राख्नुपर्दछ। त्यसर्थमा अहिले हामीले जो खालको अन्तरिम सरकार निर्माण गरेका छौँ, त्यो अन्तरिम सरकारले हिजो मात्रै एउटा स्टेटमेन्ट दिएको छ, सारा जेन्जी पुस्तालाई चाहिँ यो आन्दोलन अपराधीकरण गर्ने खालको स्टेटमेन्ट दिएको छ। त्यो निकै नै, त्यसले निकै नै द्वन्द्व भड्काउ निर्माण गर्ने खालको त्यो स्टेटमेन्ट छ। कृपया यस्तो स्टेटमेन्ट दिने र पुनः नेपाली समाजलाई द्वन्द्व भड्कावतिर लाने कुचेष्टा अन्तरिम सरकारले नगरोस्। जो कोही पार्टी, राजनीतिक दल र कुनै बाह्य अदृश्य दृश्य शक्तिहरू कसैले पनि नगरोस् भन्ने हामी चुनौती र चेतावनी दिन चाहन्छौँ। हामी हिजो हामीलाई के भन्ने गरिन्छ भने अर्को कुरा, मुख्य कुरा अर्को कुरा के छ भने कुनै एउटा पात्र र व्यक्ति विशेषलाई देखाएर आन्दोलनलाई विभाजित गर्न देखाइन्छ। कुनै पनि साथीहरूलाई र कुनै पनि शक्ति केन्द्रहरूलाई हामी केही खबरदारी चेतावनी दिन्छौँ भने कृपया तपाईँहरू कुनै व्यक्ति र पात्र विशेषलाई देखाएर आन्दोलन विभाजित गर्ने मनसाय र दुस्साहस बोक्दै हुनुहुन्छ भने खबरदार, हामी यहीँबाट खबरदार भन्न चाहन्छौँ। त्यो धृष्टता नगरियोस्। यदि त्यो धृष्टता गरिन्छ भने त्यो तपाईँको दिवा सपना हुनेछ। जेन्जीहरू, देशैभरका जेन्जीहरू कम हाम्रो आँकडामा 50 लाखको हाराहारीमा हुनुहुन्छ भन्ने हाम्रो आँकडा छ। ती 50 लाख जेन्जी
अहिलेसम्म जुन मन्त्री परिषद गठन भइरहेछ नि, यो जेन्जी जेन्जी भनेको छ, तपाईँहरूले हल्ला मात्रै मचाइरहेको हो कि तपाईँहरूको पुरै सल्लाह समन्वयबाट यो मन्त्री परिषद गठन लगायतका सबै कामहरू अगाडि प्रक्रिया बढेका छन् कि यो सडकमा हल्ला मारपिट यो मात्रै भइरहेको छ?
हजुर अब यस्तो छ, मन्त्री परिषदको निर्माण जो अन्तरिम सरकारको निर्माणको कुरा जो छ त्यसमा हाम्रा प्रतिनिधि साथीहरू त्यहाँ जानुभएको छ, आवश्यक सल्लाहहरू पनि गर्नुभएको छ र त्यति हुँदाहुँदै पनि यहाँनिर केही बायस गर्न खोजिएको छ। हामी यहीँबाट पनि खबरदार गर्न चाहन्छौँ, कृपया जेन्जी पुस्तालाई पनि, र यो जेन्जी पुस्ताको मात्र कुरा होइन, समग्र नेपाली जनतालाई त्यो बायस गर्न नखोजियोस्। बायस गर्न खोज्दा फेरि के हुन्छ भन्ने परिणाम त के हुन्छ भन्ने कुरा त परिणामले देखाइसकेको छ।
जस्तै यो 22को कुरा के, अब तपाईँहरूले यसरी खबरदारी गर्नुहुन्छ, जो घाइते हुनुहुन्छ नि हिँड्न सक्नेहरू त आएर बोल्नु भएको छ होइन, सुन्नु न होइन, थोरै होइन,
यो विषयमा यसो गरौँ न, त्यसको जवाब अहिले म प्रश्न तपाईँलाई दिन्छु, अहिले त्यो कार्यक्रम सकिसकेपछि म हजुरलाई त्यो गर्छु।
ल एउटा भन्नु होला, तपाईँको प्रश्न सक्नु त्यसपछि।
सक्नेहरूले त बोलिरहेको छ होइन, मिडियामा आइरहेको छ भने भर्खर भर्खर ठिक भएकोहरूले आफ्नो धारणा राख्दै गर्नुभएको छ।
हो
सक्दै नसक्ने कोही त हस्पिटल छ नि, बेडमा छ नि, भोलि उहाँहरू पनि ठिक
हो
यसो गर्नु न।
भएपछि आउने क्रम त नरोकिने भयो कि, बुझ्नुभयो नि। त्यसलाई एउटा केन्द्रीकृत भएर तपाईँहरू अगाडि बढ्ने तपाईँहरूको कुनै प्लान देखिएन के?
छ छ हो हो होइन, तपाईँले नदेख्नु भएको एउटा कुरा हुनसक्छ। तपाईँहरूले जो जो मिडियामा आएर यहाँ पत्रकार सम्मेलनमा आएर बोलिदिन्छ उनीहरूको कुरा देख्नुहुन्छ होइन। जो फिल्डमा गएर आजसम्म तपाईँले मेरो फेस कतै देख्नु भएको थियो भन्दा देख्नु भएको छैन। जस अर्थमा हामी फेस देखाउनको निम्ति, फेस आउट गर्नको निम्ति, फेस अप गर्नको निम्ति यहाँ आएका छैनौँ। तपाईँले भन्नुभएको जस्तो घाइते भएका हिँड्न सक्ने साथीहरू आउनु भएको छ, तर हिँड्न नसक्ने साथीहरू सहित परिवारहरूसँग पनि हाम्रो समन्वय भइरहेको छ होइन, उहाँहरूसँग पनि हाम्रो कोअर्डिनेसन भइरहेको छ, आवश्यक छलफल भइरहेको छ। हिँड्न नसक्ने साथीहरूसँग पनि आफ्नो मातहतमा रहेका, मेरो मातहतमा रहेका साथीहरूलाई मैले गरेको छु, अरू मातहतमा हामी जिम्मेवारी लिएर यसरी गरिरहेका छौँ। त्यसको निम्ति प्रश्नको निम्ति धन्यवाद। हामी यो कुनै पनि मानेमा विवादित छैनौँ, हामी आवश्यक कोअर्डिनेसन गरिरहेका छौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई के आग्रह अनुरोध गर्दछौँ भने अन्तिममा सम्पूर्ण जेन्जी पुस्ताहरू जो अझै पनि आफ्नो आवाजलाई राख्न सक्नु भएको छैन, अझै पनि अगाडि आउन सक्नु भएको छैन, ती साथीहरू अगाडि आइदिन अनुरोध गर्दछु। ती साथीहरू सम्पर्क समन्वयमा आइदिन अनुरोध गर्दछु। केही समयमा हामी आवश्यक समन्वय सम्पर्क र मिटिङ बसेर देशैभरका जेन्जी पुस्ताहरूलाई बोलाएर आवश्यक भेला छलफल गर्नेछौँ। त्यसको निम्ति सम्पूर्ण जेन्जी पुस्ता साथीहरू तयार रहिदिनु हुन भन्दै मेरो भनाइ यहाँ सक्छु। हस्त धन्यवाद साथीहरू।
Thank you so much उहाँलाई। वास्तवमा उहाँले भन्नुभएको कुराहरू साँच्चीकै अहिले घटिरहेको अवस्था छ। यो वास्तविक कुराहरू आइराख्दाखेरि जस्तै हाम्रो जेन्जिसको एजेन्डा धेरै छैन, एउटै छ एजेन्डा, एउटै छ, दुइटै छ, सेम हो। र यसमा केन्द्रित हुनको लागि सबैजना जस्तै उहाँले भनेको छ नि, अब आफ्नो यो त नरोकिने भयो त हो, अफकोर्स रोकिँदैन, किन रोकिने? यो एजेन्डा पुरा नभएसम्म यो कहिले पनि यो आन्दोलन होइन, यो एउटा आवाज हो। उहाँले भनिसक्नुभयो यो एउटा युवाहरूको आवाज हो र युवाहरूलाई जसरी एउटा भनौँ न सत्तामा भएको मान्छे, पावरमा भएको मान्छेले जसरी दबाउन खोजिरहेको छ, आवाज भएको मान्छेहरूलाई आवाजविहीन बनाउन खोजिरहेको छ, यो वास्तवमा आवाजविहीन हुने सम्भव नै छैन। र जतिजनाले मान्छेहरू सलबलाइरहेको छ, जति भ्रष्टाचारीहरू जसरी आफ्नो आवाजहरू, आफ्नो अनुहारहरू खुलेआम देखाउन थालिसकेको छ, अझै पनि उहाँहरू लाज बिना लाज बचेकोहरू होइन, तर उहाँहरूलाई हामीले रोक्नको लागि अझै पनि हामी आवाजविहीन भएका छैनौँ, हामी डराएका छैनौँ। युवाहरू आफ्नो ज्यान गुम्यो, आफ्नो साथीहरू त्यो दुःख छँदैछ, आफ्नो ठाउँमा दुःख छ, त्यो पीडा छ, तर त्यो सँगै हामी पनि आफ्नो यो जुन राष्ट्रको लागि र देश परिवर्तनको लागि, युग परिवर्तनको लागि चाहिँ हामी युवाहरू अझै पनि हामी आवाजविहीन छैनौँ। हामी कुनै पनि सत्ता, कुनै पनि दल, कुनै पनि पावरबाट हामी दमिने छैनौँ। पक्कै पनि यो कहिले पनि रोकिँदैन जबसम्म जो एजेन्डा पुरा हुँदैन, जबसम्म आवाज सुनिँदैन, जबसम्म कुराको भ्यालु राखिँदैन, तबसम्म हामी लडिरहेका छौँ। आज तपाईँलाई धेरै अचम्म पनि लाग्न सक्छ, को आएछ हुन्छ नि, हेर्दा केटीको जस्तो वेशभूषा छ, कसरी यो ठुल्ठुलो आवाज राजेश हमालको जस्तो भन्ने पनि आइरहेको हुनसक्छ। हो, यही नै हो जेन्जीको आवाज नै यही हो। अहिले कतिजना खुलेर उहाँले साथीले भनेछ, कतिजना खुलेर आउन सकेको छैन, किनभने असुरक्षित महसुस गरिरहेको छ, राज्यले अझ उनलाई दण्ड दिने खोजिरहेको छ। यो प्रयास गरिराख्दाखेरि यो भनेको विविधताभित्रको एकता हो र हामी हरेक पुस्ताको, हरेक विविधताको, हरेक माइनोरिटिज कम्युनिटीको, माइनोरिटी जो अल्पसङ्ख्यक व्यक्तिहरूको आवाज चाहिँ जेन्जी पुस्ताहरूले चाहिँ ल्याउँदैछ। र अहिले तपाईँले हेर्नु भने म अहिले एलजिबिटिक्यू कम्युनिटीबाट बिलोङ गरेर हाम्रो प्रतिनिधित्व गरेर आइरहेको छ भनेको हामी सबैजना समानता र समावेशिता हुनुपर्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। र यसपछि यहाँको पेपरै हराएछ।